आज यति धेरै मोमो बनाइयो, अब एक हप्ता सम्म पुरा इनफ हुने भयो। So hey guys, welcome back to my mini vlog. So आज चाहिँ बिहानैदेखि यस्तो घाम लागिरहेको छ नि आमामामा, त्यसैले मैले आज सबभन्दा सुरुमा पानी पिउन थालेँ। र अनि आज चाहिँ हाम्रो स्पेसली नास्ता चाहिँ हाम्रो काले भाइले बनाउँदैछ। अनि आज चाहिँ हामीले नास्ता सास्ता गरिसकेपछि मोमो पनि बनाउनु पर्नेछ। अनि नास्ता गरिसकेपछि सबभन्दा सुरुमा मैले चाहिँ चटनी पिस्न सुरु गरेँ। त्यसपछि अनि बल्ल मैले मोमोको लागि प्याज चप गरेँ। प्याज चप गर्न भ्याइसकेपछि अलिकति भयो भने चिकन आएको रहेछ, किनकि आजभोलि चाहिँ हाम्रो त्यति राम्रो व्यापार पनि छैन। अनि आज चाहिँ बियरको बोतल उठाउने मान्छे पनि आएको रहेछ कि, अनि हामीले चाहिँ यो बियरको बोतललाई चाहिँ 300 मा डिल गरेर दियौँ। र अनि आज चाहिँ भुटुवाको लागि भुँडी पनि आएको रहेछ। अनि मैले फटाफट भुँडी बनाउन सुरु गरिहालेँ। अनि आज चाहिँ मेरो दाइले मोमोको चटनी बनाउँदै थियो भित्र। अनि यताउता कामहरू चाहिँ सेफ सरले गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ अनि केही समयपछि मोमो बनाउन सुरु गऱ्यौँ। अनि आज चाहिँ मोमोको लागि दाइले पिठो मुसेको यस्तो गिलो बनाइदिएछ नि, आमामा कुरै नगरौँ कि। अनि आज चाहिँ मोमो बनाउनेमा मेरो दाइ र सेफ हुनुहुन्थ्यो, अनि बेल्नेमा चाहिँ म थिएँ है। आज चाहिँ यति मोमो बनाउन हामी तिनजनालाई पुरा 2 घन्टा लाग्यो। मोमो बनाउन भ्याइसकेपछि हामीले खाना खान सुरु गऱ्यौँ। खाना खान भ्याइसकेपछि हाम्रो 3 बजीसम्म रेस्ट हुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ। र त्यसपछि हामी 3 बजेसम्मको लागि हामी रेस्ट गर्न रुममा गयौँ। रेस्ट गरेर आएपछि केही समयपछि मलाई चाहिँ ती 3टा लेग पिसको अर्डर आयो। अनि यो भाँडा चाहिँ के पाक्दैछ भन्दाखेरि भित्र किचनमा युज हुने कपडाहरू पाक्दैछ। अनि यो कपडालाई चाहिँ किन पकाएको भन्दाखेरि भित्र किचनमा युज हुने कपडाहरूमा चाहिँ बढी प्रायः जसो चिल्लो लागिरहेको हुन्छ कि, त्यसैले हामी चाहिँ यसलाई पकाएको। त्यसपछि बल्ल मजाले धुने गर्छ। अनि यता चाहिँ हाम्रो काले भाइ पुरा बडी सोडी देखाउँदैछ। भोलि चाहिँ मेरो काले भाइ चाहिँ पुरा फाइट खेल्न जाने रे, लडाइँ छ रे भाइको भोलि चाहिँ हैन। काले भाइलाई चाहिँ मलाई भोलि मसँग जाम भनिरहेको छ। यदि म गएँ भने, यदि फाइटै भयो भने म तपाईँहरूलाई भिडियो पनि ल्याउने छु ल। यो चाहिँ अनि हाम्रो चिकन लेग पिस पोलेको हो है। अनि यसलाई चाहिँ हामीले काटेर 3 पिसमा दिइन्छ। अनि प्लेटमा हालेर दिँदा चाहिँ हामीले यसरी दिने गरिन्छ है। बाहिर आएको त अनि पानी परिरहेको रहेछ। बुटोलमा चाहिँ त्यस्तरी अनि पानी पर्दैन नि त। मलाई चाहिँ यहाँ पानी पर्दा चाहिँ हल्का भनी रोज्न चाहिँ यस्तो मजा आउँछ नि। फेरि बुटोलमा त यस्तै हो साथीहरू, गाउँमा झै पानी पर्न सक्दैन, झरी परिराख्नु सक्दैन, केही समयको लागि मात्र पानी पर्छ अनि त्यसपछि घाम लागिहाल्छ। अनि यता मेरो भट्टीमा चाहिँ एउटा सेकुवाको अर्डर आइरहेको थियो। भित्र किचनमा पनि एउटा दुईटा भए पनि अर्डर चाहिँ आइरहेकै थियो। अनि यता भित्र चाहिँ किचनमा अर्डर आयो भने चाहिँ बढी प्रायः जसो हाम्रो सेफ सरले नै हेर्नुहुन्छ, अनि बाहिर अर्डर आयो भने चाहिँ मैले मात्र हेर्ने हो है। यस्तै गरी अनि साँझ पर्दै गएको थियो र मेरो लागि 5-5वटा लेग पिसको प्याकिङ अर्डर आयो। भट्टीमा बसिसकेपछि त पोल्ने आइटम जति आए पनि पोल्ने त मैले नै हो, त्यसैले जति नै अर्डर आए पनि मैले एकदम मजाले दामी तरिकाले पोलेर दिन्छु है। अनि यता भित्र किचनमा चाहिँ अलिकति थोरै भए पनि अर्डर चाहिँ आइराखेको थियो। मलाई पनि अनि कहिले थोरै त कहिले धेरै भए पनि अर्डर चाहिँ आइराखेको थियो। अनि फेरि 9 बजे एउटा सेकुवाको अर्डर आयो। साथीहरू, सेकुवा पाक्नको लागि चाहिँ 15 देखि 20 मिनट जति त टाइम लाग्छ है। अनि यता किचनमा चाहिँ हाम्रो लागि हाम्रो सेफ सरले चाहिँ खाना बनाउँदै हुनुहुन्थ्यो। अनि सेकुवा पाकिसकेपछि चाहिँ मैले फटाफट किचनलाई सरसफाइ गर्नतिर लागेँ। अनि त्यसपछि केही समयपछि मैले खाना खान पनि सुरु गरेँ। खाना खान भ्याइसकेपछि म अनि लागेँ रुमतिर। खाना खाएर रुममा जाँदा चाहिँ 11 बजिसकेको थियो र म चाहिँ रुममा गएर सुत्ने होइन, मैले चाहिँ भिडियो एडिट गर्नुपर्ने हुन्छ। बिहानैदेखि एउटा भिडियो बनाएको अहिलेसम्मको पुरा भिडियोहरू सबै एडिट गर्नुपर्ने हुन्छ। बिहानदेखि साँझसम्मको भिडियो एडिट गर्दा सायद मलाई 1 बज्न सक्छ। त्यसैले म आजको भिडियो यही एन्ड गर्न चाहन्छु। सो आजको मिनी भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। So thanks for watching my video. Okay, bye.